सराय नाच सुरु भइसकेको छ हाम्रो। यो लाइभमा अलिकति नराम्रो, अलिकति रमाइलो आएन भने तपाईँको लागि मैले युट्युबमा एकदमै स्पष्ट रूपमा भिडियो राख्दै नै छु। युट्युबमा आउने भिडियो अवश्य पनि अझ रमाइलो हुनेछ, किनकि स्पष्ट रूपमा रहनेछ। यो लाइभमा त्यति राम्रो नआउन पनि सक्छ। त्यो कारणले गर्दा अहिले हाम्रो सराय नाच सुरु भइसकेको छ। अर्घाखाँची जिल्लाको भुमेकास्थान नगरपालिका वडा नम्बर 1 को साम्ने गाउँको दुर्गा भगवती मन्दिरको प्राङ्गणबाट तपाईँको माझमा यो प्रत्यक्ष प्रसारणमा जुटिरहेको छु। जति सक्दो लाइभलाई सेयर गरिदिनुहोस्, धेरै सामु पुर्याइदिनुहोस्। र हाम्रो यो आलम देवीहरू छडाइएको छ यहाँ एकदमै रमाइलो एउटा यो पल, रमाइलो क्षण, जसले हेर्न पाउनु भएको छैन, टाढा टाढा हुनुहुन्छ, उहाँहरूका लागि यो रमाइलो क्षण मैले तपाईँको माझमा सेयर गरिरहेको छु। सुन्नुहुन्छ? खै ल ल, लाइभलाई सेयर गरेर धेरै सामु पुर्याइदिनु होला। हाम्रो अर्घाखाँची जिल्लाको भुमेकास्थान नगरपालिका वार्ड नम्बर 1 साम्ने गाउँ को यो भगवती मन्दिरको प्राङ्गणबाट तपाईँको माझमा लाइभ प्रत्यक्ष रूपमा जोडेको छु, देखाइरहेको छु। एउटा सेयर गरेर सहयोग गर्नुहोला, कमेन्ट गर्नुहोला, आवाज कस्तो आएको छ त्यो बारेमा बताउनु होला। जहाँ कोहीबाट जसले हेर्नु भएको छ कृपया सेयर गरेर सबै सामु पुर्याइदिनु होला। यो हाम्रो संस्कृति, यो हाम्रो परम्परा, यो हाम्रो दसैँको रमाइलो पल सराय नाच तपाईँ सामु हामीले लाइभ प्रत्यक्ष रूपमा जुटेर प्रस्तुत गरिरहेका छौँ। देखाएको ल, सबैलाई हेर्नु ल, लाइभमा टाढा टाढाबाट आउनुभएको छ हाम्रो पाहुनाहरू।
तपाईँले अहिले आलम लिएर झर्ने अब
उपस्थित हुन सक्नु भएको छैन उहाँहरूको लागि स्पेसल यो भिडियो टेलिकास्ट तपाईँहरूको लागि। झर्दैछ झर्दैछ नारायण भाइ, झर्दैछ। लाइभलाई सेयर गर्नु होला। यो हाम्रो अर्घाखाँची जिल्लाको भुमेकास्थान नगरपालिका वार्ड नम्बर 1 साम्ने गाउँको दुर्गा भगवतीको मन्दिरको प्राङ्गणबाट तपाईँहरूको माझमा लाइभलाई लिएर उपस्थित भएको छौँ है।
पुग्छन् मान्छे त्यहाँ पुगे नपुगे म खाली
जसले जहाँबाट हेर्दै हुनुहुन्छ कृपया एक सेयर गरिदिनु होला, जसको कारणले गर्दा यहाँ उपस्थित हुन पाउनु भएको नपाउनु भएको दर्शकले यो हेर्न पाउनुहुनेछ। जसले साम्ने गाउँको यो सरायलाई मिस गर्नुभएको छ उहाँहरूसम्म पुगोस्।
आलम लानुपर्छ। भोलि नाचेर भ्याइयो।
सामु पुगोस् यो रमाइलो सराय मेला अर्घाखाँची जिल्लाको भुमेकास्थान नगरपालिका वार्ड नम्बर 1 साम्ने गाउँबाट, साम्ने गाउँको भगवती मन्दिरको प्राङ्गणबाट तपाईँ माझ लाइभलाई लिएर प्रत्यक्ष उपस्थित भएको छु। म जितु खनाल। भोलिको दिन हामी रामारी पनि सकभर जानेछौँ र उहाँको सरायलाई पनि लाइभ गर्ने अवसर मिल्यो भने म त्यहाँ पनि जानेछु। म अहिले कलमा जोइन हुन सक्दैन, कृपया भिडियोलाई सेयर गरिदिनुहोस् अनि हेर्नुहोस्, रमाइलो गर्नुहोस्। यही नै मेरो उद्देश्य भनेको तपाईँमा यो भिडियोलाई पुऱ्याएर जो उपस्थित हुन सक्नु भएको छैन, जसले हाम्रो सामनेको सरायलाई मिस गर्नुभएको छ उहाँसम्म पुगोस् भन्ने नै हो। र लाइभ हेरेर लाइभलाई सेयर गरेर पक्कै पनि धेरै सामु पुर्याउन सक्नुहुन्छ, त्यो तपाईँको हातमा हुन्छ। धेरैले हेर्नुभएको छ। हाम्रो अब आलम निकाल्ने तयारी हुँदैछ। आलम हामीले निकालेर तल लान्छौँ बारीमा। त्यो सबै प्रत्यक्ष प्रसारण तपाईँको माझमा रहने नै छ। भिडियोलाई हेर्दै रहनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। धेरै दर्शकहरू हुनुहुन्छ। अब तल बारीमा गएपछि धेरै दर्शकको भिड हुनेछ। आवाज क्लियर आएन दाजु राम्रोसँग भन्नुभयो। आवाज चाहिँ यहाँ नोइज अलि धेरै छ, त्यो कारणले गर्दा पनि हुनसक्छ। त्यही भएर होला नेट स्लो छ, त्यो कारणले गर्दा अब धेरै सङ्ख्याको उपस्थिति छ, त्यो कारणले गर्दा नेट स्लो भएर आवाज क्लियर नआउन सक्छ। अब हाम्रो आलम निकाल्ने तयारी, यहाँबाट निकालेर तल झारिन्छ। यो आलम निकाल्ने तयारी हुँदैछ। पहिले जेठी आलम निकाल्ने गरिन्छ। जेठी आलम एकदमै ठुलो आलम हुन्छ, आलम देवीहरू ठुलो हुनुहुन्छ। त्यही त अलि क्लियर चाहिँ नआउन सक्छ, किनकि नोइज अलि क्लियर नोइजले गर्दा हुनसक्छ। सन्तोष भाइ, ल ल लाइभलाई सेयर गर्नु होला। हाम्रो आलम निकाल्ने तयारी हुँदैछ। अब प्रत्यक्ष तपाईँलाई जे जस्तो छ जस्ताको तस्तै लाइभ प्रत्यक्ष प्रसारणमा जुटेको छु। तपाईँले यतिको लागि सेयर गरेर धेरै सामु पुर्याउन सक्नुहुन्छ।
कपाल हात ठिक भयो, हात ठिक भयो।
हुँदैछ, अझै भए होइन, हुँदैछ।
सबै उम्मिने भएको छ।
अब हाम्रा यहाँ भाइहरूले चाहिँ जेठी आलम निकाल्नुहुन्छ। अब जय होस् भन्नुभएको छ, पक्कै पनि जय होस्, सबैको जय होस्, सबैको कल्याण गरून् हाम्रा दुर्गा भगवती माताले। आज यो भगवती कोटमा हुन गइरहेको यो सराय नाचको प्रत्यक्ष प्रसारण तपाईँको माझमा राखिरहेको छु। कृपया जसले जहाँबाट हेर्दै हुनुहुन्छ सेयर गर्नुहोला है, सेयर गर्नुहोला भन्न चाहन्छु। यो सराय नाचको प्रत्यक्ष प्रसारणमा जुटेको छु। यो घाम एकदमै घाम भएको छ अहिले, यो